नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज पनि बजार चाहिँ सकारात्मक नै देखिया छ। अब चैत मसान्तको प्रभाव सकिँदै जाँदा चाहिँ बजारमा अलिकति सकारात्मक माहौल चाहिँ देखिरहेछ। आइतबारदेखि नै बजार केही सकारात्मक हुन थालेको थियो, त्यसलाई आज पनि निरन्तरता चाहिँ दिएको छ। त्यो सर के छ, अब आज बजार अलिकति पोजिटिभै देखिया छ। यो मसान्तको प्रभाव सकिँदै जाँदा बजारमा अलिकति पोजिटिभनेस देखिया हो कि के हो सर?
हजुर हजुर। त्यही मैले त्यसलाई नै मान्न सकिन्छ रवि सर, किन मलाई त अस्ति आइतबार धेरै पछि आइतबार बस्ती बढेको थियो, त्यो बढ्दै म बजारप्रति एकदम सकारात्मक थिएँ होइन थिएँ, तर धेरै जसो हाइड्रो माइक्रो उठाएर नि योपालि चाहिँ मेरो यसो अब चाहिँ अब एउटा सेक्टर चेन्ज होला भन्ने आशले चाहिँ मैले चाहिँ यसो नन लाइफ सेक्टरमा चाहिँ मैले आँखा लगाएको छु। हेऱ्यो मलाई अब चाहिँ बिस्तारै अब किन सबैको पालो आउँछ नि त, होटलको पालि आयो, माइक्रोको पालि आयो, हाइड्रोको पालि आयो, अब इन्सुरेन्समा नन लाइफमा बढ्छ कि भन्ने मैले आश गरेको छु रवि सर।
त्यही त, अझै पनि त के अरे फाइनेन्सतिर नै आकर्षण छ।
हजुर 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 हजुर।
अब भनेपछि नेक्स्ट चाहिँ इन्सुरेन्सतिर जान सक्छ भन्ने आकलन।
मैले त्यही नन लाइफमा चाहिँ त्यही मैले यो लाइफ नन लाइफ भनौँ न, जस्तो अब आइएलआई यो प्रिनहरू होइन, प्रिनहरूमा राम्रो एउटा भोल्युम आज आएको पनि छ होइन, बिस्तारै अब लाइफ नन लाइफ बढ्छ कि भन्ने मेरो चाहिँ अनुमान छ रवि सर।
के आधारमा सर, जस्तो लाइफ नन लाइफमा चाहिँ केही अब लङ टाइम नचले आधारमा कि अथवा के?
होइन, नबढेको धेरै भयो रवि सर होइन, नबढेको धेरै भयो, प्लस त्यसमा चाहिँ भोल्युम पनि राम्रो छ क्या सर, भोल्युम पनि राम्रो आएको हुनाले किन एउटा त भोल्युम होइन चलेको छैन चल्छ भन्नुभन्दा नि बिस्तारै त्यो एकुमुलेसन गरेर आएको देखिन्छ होइन, देखेको हुनाले भोल्युम पनि देखेको आधारमा चाहिँ अब आइएलआई प्रिन जस्तो इन्सुरेन्स कम्पनीहरू बढ्छ कि जस्तो लाग्छ रवि सर मलाई त।
ए हजुर। ए अनि बाबु सरलाई के लाग्छ सर, जस्तो बजार अब अलिकति लङ टाइम नै एकदम डाउन ट्रेन्डमै जस्तो देखियो होइन, लगातारै 10-15 दिन नै नेगेटिभ भएको थियो, अहिले चाहिँ 2 दिन अलिकति पोजिटिभ भएको छ, त्यसमा भोल्युम पनि तपाईँको 4 अर्ब माथिको चाहिँ आइरहेछ होइन, त्यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ सर अहिले?
एकदम। अब यो मार्केट चाहिँ नि एउटा साइडवेज जस्तै अब 2000 भन्दा तल जान नमान्ने गरी चाहिँ अब एउटा जस 2100 माथि पुगिसकेको बजार चाहिँ बिस्तारै घटिरहेको थियो होइन। अहिले 2000लाई चाहिँ एकदम स्ट्रङ सपोर्ट मानेर चाहिँ माथि बढ्न थालेको छ होइन। यसमा सायद अघि तपाईँले भने जस्तै एउटा यो चैत मसान्तको असर बिस्तारै सकेको पनि हुनसक्छ। अब भाइले एउटा न्युज पनि लेखिरहेको अरे आज चाहिँ जब आजसम्म बेच्नेहरूले चाहिँ नि अब पैसा पाउने, अब त्यसपछि त्यो पैसा चाहिँ अब वैशाखमा पाएर त काम भएन, मतलब त्यसको सट्टा त बरु सेयर होल्ड गरेर नै होल्ड गर्नेले नै जित्ने जस्तो कन्डिसन छ नि त। त्यो भएर अब बिस्तारै बढ्ने चाहिँ देख्छु म होइन। अब सेक्टरको कुरा गर्दाखेरि चाहिँ अब एक लट चाहिँ नि तपाईँको अब रिसेन्टली माइक्रो फाइनेन्स बढ्यो होइन। तर माइक्रो फाइनेन्स चाहिँ नि तपाईँको जुन हुन्छ नि अब हामीले धेरै कारणहरू भन्यो, एउटा चाहिँ अब एकदम लो भएको हिसाबले पनि एक लट बढेको छ। त्यसपछि आएर यो जुन तिन चारवटा जुन यो आन्दोलन गरिरहेको पार्टीहरू पनि अलिकति मठर भएको अवस्था थियो, त्यसले चाहिँ अलिकति जे होस् तिनीहरूको आन्दोलन मठर भएपछि अब यो सेक्टर चाहिँ अलिकति चल्छ भनेर भयो। त्यसपछि अब यो त्यसबाट सिफ्ट भएर बिस्तारै अलिकति फाइनेन्सतिर जान थाले जस्तो देखाएको थियो होइन। फाइनेन्सतिर अब आइतबार पनि एउटा राम्रै पर्सेन्टले बढेको थियो, झन्डै 6-6.5 पर्सेन्टले बढेको थियो। आज पनि जस्तो एकदम
3%
के अरे जानकी फाइनेन्स त अस्ति पनि सर्किट, आज पनि सर्किट,
3 2 2 आज
जानकी, पिएफएल अनि एनएफएस तिनवटा नै
पिएफएल।
तिनवटा कम्पनीहरू सर्किट लाएर बसिरहेछ होइन।
हो सर।
त्यो भनेको चाहिँ अब त्यही हो, अहिले हाम्रोमा चाहिँ त्यही अब हामीले धेरै कुरा गरिसक्यौँ होइन, यो फन्ड चाहिँ छैन। एउटाबाट एउटा सेक्टरमा अलिकति प्रफिट बुक गरेर अलिकति चाहिँ अब जस्तो आइतबार नै अलिकति देखेको थियो माइक्रो फाइनेन्समा चाहिँ अलिकति प्रफिट बुकिङ जस्तो देखेको थियो। आज चाहिँ अब त्यो आइतबार चाहिँ नि तपाईँको नेगेटिभ थिएन होइन, इन्डेक्स नेगेटिभ थिएन, सब इन्डेक्स। आज चाहिँ सब इन्डेक्सै नेगेटिभ भएर गयो। अब त्यही अब अहिले चाहिँ नि अब फाइनेन्समा गयो होइन। अब फाइनेन्स पनि तपाईँको एकदम धेरै बढ्ने चाहिँ चान्सेस म देख्दिनँ क्या। किन भन्दाखेरि अब फाइनेन्सको पनि झन् अब ब्याङ्कहरूलाई नै गाह्रो छ भनेपछि अब तपाईँको फन्डामेन्टली हेर्दाखेरि अब तपाईँ जुन हुन्छ नि अहिलेको समस्या भनेको त्यो लोन नउठ्ने होइन, लोन नउठ्ने, त्यसपछि आएर लोन नजाने, त्यही समस्या छ। अनि लोन तुरन्तै उठ्ने कन्डिसन चाहिँ देखिँदैन। त्यो हिसाबले यो पनि अब सर्ट टर्मै हो जस्तो लाग्छ यो फाइनेन्समा होइन। अब फाइनेन्सपछि अब दिप सरले चाहिँ अलिकति नन लाइफतिर चाहिँ आँखा लाउनु भएको छ होइन। मलाई पनि अब नन लाइफ भन्दा नि एउटा इन्सुरेन्स सेक्टर भनौँ न एज अ होलै अलिक एकतिर जाला जस्तो। इन्सुरेन्स सेक्टरमा नि एज अ नन लाइफमा भन्दा नि लाइफतिर चाहिँ अब आक्कल छुक्कल के हो कि हो कि होइन जस्तो एकचोटि बढ्ने, एक दिन बढ्ने, त्यसपछि फेरि सेलिङ आउने त्यस्तो भइरहेको थियो होइन। सायद अब त्यसमा चाहिँ जुन यो अलिकति धेरै घटेको भनेको सूर्यज्योति जस्तो लाग्छ लाइफ इन्सुरेन्समा। त्यसमा चाहिँ नि जुन यो प्रमोटर सेयरको कन्भर्सन छ नि, त्यसमा नि कन्भर्सनको असरले चाहिँ अलिकति त्यो बढ्न नसकेको हो कि जस्तो लाग्यो होइन। सायद त्यो कन्भर्सन सकेपछि चाहिँ अलिकति त्यसमा पनि अलिकति र्याली आउला कि। अब एउटा कम्पनीले नै धेरै असर गर्ने रहेछ क्या। जस्तो अप्परको केसमा हुन्छ नि, अप्परको तपाईँको जुन यो लिलामीको सेयर सकिनासाथ अब त्यसले गर्दाखेरि हाइड्रो सेक्टरलाई नै अलिकति ताने जस्तो गरेको थियो कि, तर धेरै बेर लामो समय टिक्न चाहिँ सकेन, एक दिन दुई दिन मात्र टिक्यो। त्यसपछि फेरि सायद यो अप्परको सेलिङ आइसकेपछि त्यसमा चाहिँ अब अहिले र्याली आउन सकेको छैन होइन। अब अलिकति इन्सुरेन्समा होला, त्यसपछि भनेको चाहिँ फेरि घुमी फेरि फेरि हाइड्रोमै आउँछ कि जस्तो लागिरहेछ मलाई। किनभने हाइड्रो भनेको तपाईँको एउटा स्विङको छ नि, यो रिसेन्ट स्विङको चाहिँ अहिले एकदम लोएस्ट पोइन्टतिर देखिरहेको छु कि मैले। जस्तो
आज त्यही भएर हाइड्रो पनि टप गियरमा एचएचएल, युएलएचसीहरू कम्पनी छ परिरहेको।
अहिले चाहिँ यो एकदम जुन हुन्छ नि यो रिसेन्ट स्विङको चाहिँ अब टप उसमा चाहिँ नभनौँ, रिसेन्ट स्विङको चाहिँ अलिकति लोएस्टतिर देखिरहेको छु होइन। सायद अब जुन हुन्छ नि अब अलिकति सेक्टर वाइज बढिरहेछ होइन, त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ अलिअलि आज अलिअलि नन लाइफमा पनि देखाए जस्तो भएको छ होइन, त्यसरी नै जान्छ कि जस्तो लाग्छ।
फाइनेन्सको कुरा गर्दाखेरि जस्तो सरले अहिले भन्नुभयो अब धेरै त अपेक्षा नगरौँ भन्ने कुरा गर्नुभयो, तर अहिले पछिल्लो समय चाहिँ अब लोएस्ट क्याप भएको फाइनेन्सहरू होइन त कारोबारको हिसाबमा चाहिँ टप 10 भित्र 3-4वटा फाइनेन्स चाहिँ परिरहेछ कि, जस्तो अस्ति पनि परेको थियो, आज पनि त्यस्तै परिरहेछ। यसलाई चाहिँ कसरी लिने दिप सर, के भन्नुहुन्छ?
यस्तो हुन्छ, अब धेरै अपेक्षा नगरौँ भने पनि जस्तो अब जसले बिहिबार फाइनेन्स उठायो नि त उनीहरूलाई कस्तो राम्रो। अब तपाईँको दुई कारोबार दिनमा 20% बढ्यो भने त भन्दा पुगिहाल्यो नि एज अ ट्रेडरलाई नि।
पुग्यो।
अहिलेको यो बजारमा अनि तपाईँको लगभग 2100बाट झरेर 2000बाट बल्ल बल्ल उठेको बजारमा फाइनेन्स तपाईँको 20% बढ्नु भनेको त धेरै राम्रो हो क्या, त्यो भन्दा एकदम एक्स्ट्रा अर्डिनरी नै हो होइन।
हजुर। धेरै। हजुर।
अनि त्यो सब मेन त्यही हो। अब अहिले तपाईँको चाहिँ मेन कुरा भनेको चाहिँ अब यस्तो जस्तो फाइनेन्स अब हाइड्रोको नयाँ नयाँ हाइड्रो अथवा चाहिँ लकिङ पिरियड नखोलेको भनेको त मार्केट अहिले पनि सर्ट टर्ममा चलिरहेको छ क्या तपाईँको। अनि यसमा अहिले हामीले फन्डामेन्टलको कुरा गर्नु बेकार, मलाई चाहिँ बेकार हुन्छ जस्तो लाग्छ।
फन्डामेन्टल अहिलेको कन्डिसनमा हेर्दाखेरि त फन्डामेन्टली कुन चाहिँ कम्पनी एउटा चाहिँ टेक्निकली अथवा फन्डामेन्टली स्ट्रङ भएर त्यो कम्पनी चलेको छ भन्ने कुरा त छँदै छैन, कुनै पनि छैन क्या।
हजुर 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 हजुर
फन्डामेन्टली स्ट्रङ भएर चलेको कम्पनीहरू त बरु एकदम गुमनाम भएर बसेको छ क्या। जस्तो अब अस्ति पनि हामीले कुरा गऱ्यौँ हाइड्रोमा अब अलिक राम्रो कम्पनी भनेको सिएचसिएल, बिपिसिएल यिनीहरू कम्पनीहरू अहिले गुमनामै जस्तो छ क्या, कारोबारै धेरै हुँदैन होइन। अब जो चाहिँ अलिकति अहिले चाहिँ यो अलिकति मार्केट चलाउनलाई अथवा मार्केटमा चलायमान हुनलाई त्यसको एउटा ठुलो हतियार, त्यसको एउटा ठुलो खुबिलिटी भनेकै लो क्याप हुनु। लो क्याप हुनु चाहिँ त्यही मान्छेहरूले चाहिँ अलिकति एकदम एक्टिभ ट्रेडर हुन्छ नि, तिनीहरूले चाहिँ त्यसलाई नै हतियार बनाइरहेछ जस्तो लाग्छ क्या। जस्तो पिएफएल, यो हाम्रो फाइनेन्समा पनि पिएफएल यिनीहरूको त्यति धेरै क्यापिटल छैन नि त कम्पेयर टु अरू है। अब हुन त अब त्यस्तो फाइनेन्स सेक्टर भनेको त्यति धेरै क्यापिटल भएको बिएफआइजमा धेरै एकदम कम हो होइन। त्यसमाथि पनि यो अहिले चलिरहेको सेक्टर यो जुन तिन चारवटा कम्पनीहरू चाहिँ एकदमै लो क्यापहरूमै पर्छ क्या। त्यही लो क्यापवाला नै चलाइरहेको भएर तपाईँको अब यो अलिकति थोरै फोन, अब जस्तो धेरै फोन मान्छेसँग छैन, अब यो लो क्यापवाला कम्पनीहरू चलायो भने आफूसँग भएको सर्टेन करोड कम्पनीले नै मार्केटमा सर्किट लाउन सक्ने भयो क्या। त्यही हिसाबले पनि चले जस्तो देखाएको छु मैले चाहिँ।
त्यो त फन्डामेन्टलकै।
मैले अस्ति किन अघि चाहिँ किन त्यस्तो भनेको भने अब यो जुन अब वैशाख लागेपछि त रिपोर्टहरू आउनु थाल्छ, रिपोर्टहरू आउनु थालेपछि अब एकदम त्यसको पनि फेरि सर्टेन असर मात्र पर्छ क्या।
त्यो र
त्यो भनेपछि त्यो बेला चाहिँ नि तिनीहरूले बेच्ने स्ट्राटेजी लिए जस्तो देखेँ क्या मैले। त्यो बेला अब त्यो बेला चाहिँ आउँछ भनेर थाहा छ होइन, जस्तो अब अलिकति इनसाइड इन्फो पनि हुन्छ होइन, मेरो चाहिँ हाम्रो चाहिँ यति बेला आउँछ है भन्ने कुरा कति कतिलाई त थाहा आइडिया पनि होला। अब त्यो बेला अथवा 7 गतेभन्दा अगाडि सायद नहोला कि होइन, त्योभन्दा अगाडि नै सल्टाउने गरी क्या, त्यसरी नै कारोबार गरे जस्तो लाग्यो क्या मलाई चाहिँ।
त्योभन्दा अगाडि नै एउटा प्राइस चाहिँ मेन्टेन गरिराखौँ, अब त्यो बेलामा झरे पनि अलिकति मेन्टेन हुन्छ भन्ने हिसाबले।
हजुर हजुर
अब फन्डामेन्टलकै कुरा गर्दाखेरि अहिले सरले भन्नुभयो जस्तै यो एउटा फन्डामेन्टल नचल्नुमा चाहिँ अब पछिल्लो समय यो लोनको कुराले पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा अब लोन लिनलाई त फन्डामेन्टली स्ट्रङ कम्पनी किनेर चाहिँ कोल्याट्रलमा राख्नु पऱ्यो नि त होइन। अब अहिले लोन नै एउटा लिमिट तोकिदिएको हुनाले अब त्यहाँ एकदम धेरै लोन लिन त पाएको छैन नि त। त्यो कारणले पनि कतिपयले चाहिँ अब आफ्नै पैसाले चलाउने भएपछि जुन कम्पनी चलाउन सकिन्छ अथवा चाहिँ लो क्याप भएको जुन कम्पनी चलाउन सकिन्छ त्यसैलाई चलाउँ भन्ने हिसाबले पनि लिइरहेको जस्तो चाहिँ देखेँ।
ठिक छ। यसमा चाहिँ मेरो कुरा के छ भन्दाखेरि फन्डामेन्टल स्ट्रङ कम्पनी चल्नको लागि अथवा बलियो कम्पनी चल्नको लागि मार्केटप्रति कन्फिडेन्स आउनु पऱ्यो क्या।
मार्केटमा कन्फिडेन्स आयो भने ठिक छ अहिले म गर्छु, एक वर्षमा जति एक वर्षमा डबल भएपछि बेच्छु भन्ने त्यो कन्फिडेन्स अहिले छँदै छैन नि तपाईँको।
मार्केट अप ट्रेन्डमा जान्छ भन्ने नै भएन क्या अहिले चाहिँ। त्यही हो तपाईँले भने जस्तै मार्केट अप ट्रेन्डमा जान्छ भन्ने कन्फिडेन्स भएन।
अनि अनि
अब अप ट्रेन्डमा गयो भने आफूले ढिलो राखेको सेयरको भाउ पनि बढ्छ त। अब मार्केट साइडवेजमा चलिरहेछ, अब 1800बाट 2200 चलाएको 2 वर्ष भइसक्यो होइन। अनि त्यस्तोमा चाहिँ अब सबैले खोज्ने भनेकै होइन मलाई 2 महिनामा यति 10 रुपियाँ अथवा 2 महिनामा एउटा स्किममा अब लाख रुपियाँ इन्भेस्ट गरेछ भने 10% आयो, 15% आयो भने त्यो भने म्याक्सिमम् भयो भन्ने हिसाबले एकदम सर्ट टाइममा त चल्न थाल्यो क्या।
सबैले अहिलेको टार्गेट चाहिँ 2200 मात्रै राखे जस्तो देखियो कि होइन, किन भन्दा अब अलिकति
7 चोटि भइसक्यो अनि तपाईँको
लो क्याप कम्पनीहरू चलायो भने धेरै बढाउँदा पनि मार्केट त्यति बढेर जाँदैन नि त, जस्तो इन्डेक्स चाहिँ त्यति धेरै बढ्दैन नि त। फाइनेन्स भनौँ न, हिजो 6% फाइनेन्स बढ्दाखेरि पनि अरूले सपोर्ट नगरे भए त इन्डेक्स त एकदमै लोएस्ट पोइन्टमा नै थियो नि त, 5-7 अङ्क मात्रै बढिरहेको थियो। अनि अर्को एउटा फाइदा चाहिँ के हुने रहेछ भने तपाईँको लो क्याप चलाउँदाखेरि इन्डेक्स धेरै बढेर नजाने, त्यो भयो भने आफ्नो कम्पनी मात्रै बढ्ने होइन, इन्डेक्स चाहिँ जहाँको त्यहीँ भएपछि त्यहाँ अझ धेरै अपर्च्युनिटी आयो नि त, त्यसरी पनि हेरिरहेको जस्तो चाहिँ देखियो।
त्यो मेन अब यस्तो मार्केट हो, सबैले आफ्नो स्ट्राटेजी लगाएर हुन्छ। यसो 52 13वटा सब इन्डेक्सहरूमध्ये चाहिँ सबभन्दा यो 52 विकको कुन चाहिँ लो छ भने यसो आफू टार्गेट गर्दै गर्ने र 52 विकको माथि त्यो छुन लागेपछि चाहिँ हात उठाएर सेल गर्दै हुन्छ अनि अझै माथि जान्छ भन्ने आशा नगरौँ। अहिलेको मार्केटमा यो 1800 र 2200को यो मार्केटमा चाहिँ जब एउटा बटम होइन 52 विक एक वर्षको लोमा कुनै इन्डेक्स आउँछ, सब इन्डेक्स आउँछ भने त्यहाँबाट चाहिँ कलेक्सन सुरु गर्ने अनि उनीहरूको हाई लाग्ने भनेको तपाईँको ठ्याक्कै त्यो 52 विक्सको चाहिँ हाईमा हो क्या। त्यहाँ त्योभन्दा माथि टच गर्नु लागेपछि चाहिँ अझ बढ्छ अझ बढ्छ नभनौँ, अलिक गाह्रै हुन्छ होइन। बरु एकुमुलेसन गर्ने हो भने चाहिँ अहिले त्यो 13वटा सेक्टरमध्ये जुन चाहिँ बटम 52 विकको बटममा छ त्यसलाई चाहिँ बिस्तारै एकुमुलेसन गर्ने हो भने चाहिँ अहिलेको मार्केटमा नि नाफा कमाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
ठिक छ। अनि दिप सरले जस्तो अर्को कुरा नि भन्ने गर्नुहुन्थ्यो, चैतमा किनेको सेयरले वैशाखमा चाहिँ कन्फर्म नाफा दिन्छ भनेर।
यस प्लिज। कहिले हो?
अब 2 दिन त बजार पोजिटिभ पनि भइसकेको छ भनेपछि त्यो सङ्केत देखिया हो सर।
हजुर हजुर। अनि
अब बजार भने चैतमा जसले जसले किनेर बसेका छन् उनीहरू चाहिँ वैशाखमा चाहिँ प्रफिटमा बेच्न पाउँछन् त।
हजुर हजुर, त्यो त डेफिनेटली, किन अस्ति जुन एउटा प्यानिक मोमेन्ट थियो नि त तपाईँको, त्यो एकछिन झिमिक्क भयो नि त्यो 2000 मुनि ल्याउनु भने त हामीले किन यो मात्रै हेर्न रहन्छ सर, मैले त हामीले त अगाडि नै भनेको नि चैत महिना ल्याएन ल्यायो भने 2000 मुनि ल्याउने अनि आएस मान्छे तर्सिन्छ नि त। तर जहिले पनि मार्केटमा एउटा कस्तो चाहे एउटा दौडिरहेको स्क्रिप्ट होस् भने एउटा चाहिँ यो बिचरा यो ट्रेडरलाई सोझा साझालाई चाहिँ यो स्टप लस हन्ट गराउने क्या, एकछिन ल बर्बाद भयो 2000 मुनि भयो अनि सबै सेयर चोरिदिने अनि त्यो खालको माहौल हुन्छ। र अलमोस्ट अब भनौँ न ल तपाईँको 2000को लेभलबाट आज 30 अङ्क बढ्नु भन्ने धेरै राम्रो नि, धेरै राम्रो। त्यसपछि वैशाखमा अझ आश ठाउँ छ, मान्छे ब्याज स्याज तिर्छन् होइन, अब नयाँ लोन ब्याङ्कले पनि नयाँ लोन लिन आउनु भन्ला होइन। त्यही हो तपाईँको अल्टिमेटली एउटा राम्रो राम्रो चाहिँ अहिलेसम्म पनि अब फन्डामेन्टल स्ट्रङ कम्पनी नहेरौँ होइन, किनभने अहिले त्यो माहौल आएको छैन क्या होइन, त्यो माहौल आएको छैन। अहिले पनि तपाईँको एउटा चाहिँ भोल्युम ड्राइभ हो क्या, भोल्युम ड्राइभ भएको चाहिँ कम्पनीहरू यसो टार्गेट गरेर एकुमुलेसन गर्ने हो भने कुनै न कुनै दिन खेलाडीको आँखा लगाएर चाहिँ कुदाउनु थाल्छ। त्यो उसले कुदाउने बेलासम्म हामीलाई चाहिँ तपाईँको 15%भन्दा बढी नाफा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ क्या।
त्यही त दिप सरले भनेको एउटा कुरामा चाहिँ अहिले जस्तो ट्रेडरहरूलाई जो चाहिँ टेक्निकली एकदम स्ट्रिक्टली फलो गर्छन् नि, उनीहरूलाई चाहिँ अब कतिपय यो लो क्याप कम्पनी चल्दाखेरि चाहिँ एउटा बेफाइदा के हुँदो रहेछ भने सर, अलिकति बल्कमा जसले कारोबार गर्छ, जुन ठुलो खेलाडी छ उनीहरूले चाहिँ त्यो टेक्निकलै बिगार्ने गरी चाहिँ तपाईँको कारोबार गरिदिने रहेछ क्या होइन।
हजुर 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 हजुर
अब सपोर्ट एउटा तानेर बसेको हुन्छ टेक्निकल एनालाइसिस गर्नेले, अब बल्कमा चाहिँ त्योभन्दा तल झारिदिने अनि सेयर सोरेर लैदिने होइन।
त्यो डेफिनेटली तपाईँको कस्तो पनि डेफिनेटली त्यसमा म पनि परेको छु होइन। जस्तो तपाईँको कस्तो हुन्छ भने आज चाहिँ कुनै कम्पनी भोल्युम आएर 5% बढ्यो, त्यो 5% बढ्नेलाई त कुनै कुनै रेजिस्टेन्स चाहिँ तोडिन्छ अनि मान्छेले किन्छ होइन। ल मानौँ कि मैले आज चाहिँ 500मा किनेँ र त्यसको लो 500मा मैले चाहिँ बाई गरेँ, अनि त्यसको लो भनेको चाहिँ तपाईँको चाहिँ ल भन्न के अरे 485 छ भने चाहिँ अनि मैले किनिसकेपछि अनि त्यो 3 दिन झारेर हुन्छ कति दिन झारेर त्योभन्दा मुनि लिएर आउँछ क्या, लिएर आएर तपाईँको अनि मेरो त्यो सेयर तर्साएर स्टप लस गर्ने अनि फेरि सोरेर माथि लाने हुन्छ होइन।
तर्साउने, स्टप लस गर्न आउने।
भन्नाले अब हामीले अब अरू अब सेयर गफ त गर्नु छँदैछ होइन। त्यस कारण कहिले जहिले पनि मार्केटमा के आफूले किनेर घटिसकेपछि चाहिँ क्या जस्तो नअल्मलिने क्या, जस्तो तपाईँले चाहिँ मान्नु 200मा किन्नुभयो त्यो दिनको त्यो जस्तो नर्मली ट्रेडरहरूले के गर्ने गर्छ भने तपाईँ 200मा किन्यो त्यो दिनको लो कति छ त, त्यो दिनको लो 195 छ भने 195भन्दा मुनि क्लोजिङ आयो भने चाहिँ म स्टप लस गर्छु भनेर चाहिँ उसको प्लान बनाएर आउँछ क्या। मैले पनि त्यही प्लान, ल ठिक छ तपाईँले ट्रेडरले बढ्छ भनेर किन्ने हो त बढ्यो ठिक छ तपाईँ नाफा बुक गर्नुहोस् कुरा सकिहाल्यो, तर झर्न थाल्यो भने नअल्मलेर के अरे अल्मलेर न किनभने छोडिदिने क्या बरु त्यो त्यहाँ मार्केटमा अलिअलि त्यो शान्तिमा चलाइरहनु भन्दा बरु छोडिदिने ठिक छ। बरु 195 भन्दा मुनि हामीले जुन स्टप लस राखेको छ बरु त्यहाँ एक चान्स फेरि लिउँ क्या। तपाईँले जस्तो मान्यौँ कि त्यहाँनिर 200मा चाहिँ 100 किता किन्नु भने 195 अर्को एउटा 100 किता थप्नुहोस् क्या, अनि फेरि एकचोटि त्यो र्याली कुद्नु क्या। कहिलेकाहीँ त्यसरी स्टप लस हन्ट गराएर पनि कुद्ने हुन्छ होइन। त्यस कारण एकचोटि झऱ्यो भन्दाखेरि आफूले त्यो दिनको आफूले किनेको लो भन्दा क्लोजिङभन्दा मुनि आइसकेपछि फेरि एकचोटि चान्स लिएर त्यति कितै थपेर एकछिन एक हप्ता वेट गर्दाखेरि चाहिँ त्यहाँ जित्ने सम्भावना चाहिँ बेसी हुन्छ जस्तो लाग्छ मलाई बाबु सर।
एभरेजिङ गरेर चाहिँ अलिकति हेर्ने भनेको।
एभरेजिङ भन्दा पनि कस्तो भने एभरेजिङ त्यसलाई भन्दा पनि एउटा चाहिँ हाम्रो त्यही अघि भन्यो नि ट्रेडरलाई चाहिँ स्टप लस हन्ट गराउँछ भनेर त्यो हन्टबाट आफू जोगिए पनि भयो र एउटा सेकेन्ड एउटा किन किनिसक्यो नि त।
जोगिने
अनि हामीले जस्तो 200मा किनेको स्क्रिप्ट 195 मुनि किन के को डर, 200मा किनेर अझ बढ्छ भनेको स्क्रिप्ट 195 मुनि किन के अरे मुनि किन डराउने हामी? त्यसमा त्यहाँ किनेर एक हप्ता एकचोटि कुरेर हेर्ने हो कि हेर्दाखेरि चाहिँ त्यहाँ एउटा फेरि सेकेन्ड चान्स लिउँ अनि त्यहाँ चाहिँ फेरि कहिले र्याली आउँछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ रवि सर।
ठिक छ बाबु सर, अन्त्यमा अब हजुरलाई के लाग्छ सर, अहिलेको बजार चाहिँ अब भनौँ न यो टिकेर वैशाखमा चाहिँ अझै पोजिटिभ होला कि के लाग्छ सर?
अब कुनै नीतिगत परिवर्तनहरू भएन भने त तत्कालै चाहिँ बढ्ने चान्सेस चाहिँ मैले देखाएको छैन होइन। अब यही हिसाबले अहिलेको नै जुन नीतिहरू कायम भयो भने चाहिँ त्यति धेरै बढ्ने चाहिँ देख्दिनँ म। तर अलिकति प्रेसर चाहिँ छ हाम्रो अर्थमन्त्रीलाई, गभर्नरलाई होइन। मेरो विचारमा अब यो अहिले सायद बजेटको पनि प्रिपेरेसन भइरहेछ, यो बिचमा नै केही न केही नीतिगत चेन्जेसहरू चाहिँ आउँछ, त्यसले चाहिँ नि मार्केट डोर्याउँछ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेकै यो जुन नीतिगत चेन्जेसहरू बिनाको उसले चाहिँ नि मार्केट भनेको यही हो, तपाईँको धेरै बढ्यो भने त्यही 2100 2200सम्म जाने, बेसी घटेर त्यही 2000 1900 यस्तैमा आउने मात्र हुन्छ, चेन्जेसहरू केही पनि छैन भने है। अब केही चेन्जेसहरू भयो भने चाहिँ त्यसले चाहिँ ड्राइभ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अब पछिल्लो समय बजार अलिकति साइडवेजमा नै देखिरहेको छ, तर अब सीमित कम्पनीहरू चाहिँ बढेर गइरहेको अवस्था पनि छ। तर अब ओभरअल मार्केट हेर्दाखेरि चाहिँ अलिकति एउटै लेभलमा 1800देखि 2200को लेभलमा बसिरहेको छ। अब यो लेभलमा चाहिँ अलिकति धेरै टाइम बसिसकेका हुनाले पनि अब चाहिँ यो 2200को लेभल तोड्छ कि भन्ने धेरैको अपेक्षा पनि छ। अब त्यसको लागि चाहिँ नीतिगत परिवर्तन नै खोजिरहेको जस्तो चाहिँ देखिरहेछ। अब मौद्रिक नीतिको समीक्षा पनि आउने टाइम हुन आँटेको र बजेट पनि आउने टाइम हुन आँटेकोले त्यसमा केही समाधान होला भन्ने अपेक्षा गर्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।